भाउजू कस्तो मिठो रहेछ नि केक त।
मैले खाने हो कि मटिकामा हालेर।
ल ल ममलाई देऊ ल।
मुख छैन तिम्रो? मैले आफै खाएँ मम्मी चाट्ने।
सो हे गाइस, फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to the new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म एकदम सन्चै छु। फेरि पनि स्वागत छ हजुरहरूलाई क्रेजी कालीको न्यू डे न्यू भ्लगमा। अनि धेरै दिनपछि ब्याक टु the video है, आफ्टर लङ टाइम पछि भिडियोमा आइपुगेँ म चाहिँ। अनि हाम्रो मम्मी चाहिँ कहाँ छिन् कहाँ छिन् र अहिलेसम्म आउँदैन। ल अनि आज चाहिँ सबैजनालाई, सबै मेरा मभन्दा मलाई जस्तै जन्माउने मेरी आमाहरूलाई सबैजनालाई ह्याप्पी मदर्स डे। नेपालीमा चाहिँ माता तीर्थ आमाऔसीको शुभकामना हो कि के भन्छन् आमा, नेपालीमा चाहिँ थाहा छैन, इङ्ग्लिसमा चाहिँ ह्याप्पी मदर्स डे सबैजना मेरी आमाहरूलाई, मलाई जस्तै छोरो जन्माउने, मलाई जस्तै मेरो बुढी जस्तै छोरी जन्माउने आमाहरूलाई चाहिँ सबैजनालाई ह्याप्पी मदर्स डे। अनि सधैँ खुसी हुनु, सधैँ हामी छोराहरूको छोरीहरूको पनि आयु हजुरहरूलाई नै लागोस् है। अनि त्यति भन्दै सबैजनालाई फेरि पनि ह्याप्पी मदर्स डे। अनि हाम्रो चाहिँ मम्मी फेरि आज मदर्स डेको दिन नै काममा गएछिन्, अब त्यही नै हो। अब अर्काको काम गरिसकेपछि चाहिँ छुट्टी भने टाइममा लिन मिल्दैन, that's why mummy नि काममा जानुभयो, अब खानासाना खान आउनुहुन्छ। अनि हाम्रो चाहिँ केही प्लानिङ थिएन आज मदर्स डेको दिन, अब सोचेको पनि थिएन केही गरौँ कि गरौँ भन्ने सोचेको पनि थिएन, because अब बुझ्नुहुन्छ होला। अनि अहिले चाहिँ हाम्रो घरमा बहिनी सबैले ठोके यार। हेलो
हेलो,
च्याकत काल देखेको, हेलो धेरै दिनपछि भ्लगमा
I खाना खान लाग्छ कि
खाना खान लाग्छ कि लाज
आम चाहिँ कति न गोरो थियो जस्तो।
तँलाई देखाउँदैन देखाउँदैन, आइसाले हेर्छु भन्थिन्। सो त्यही नै होला। अब चाहिँ मम्मीहरू आएपछि चाहिँ बहिनीले केकहरू लिएर आइछिन्, त्यसलाई चाहिँ सेलिब्रेसन गर्न पर्ने नै हुन्छ हामीले। अनि त्यति भन्दै अब मम्मी कति बेला आउनुहुन्छ we don't know है। मम्मी आएदेखि बिचार बहिनी नि जबमा जान लायक हुन् र छोए मम्मी चाहिँ अब चाँडो आइदियो भने त मम्मी आउँदै आउँदैन, खै कति बेला आउँदैन आउँदैन, 11 बजे चाहिँ छुट्टी होला जस्तो छुट्टी हुन्छ भनेर भन्नुभएको थियो के अरे। अब let's see के हुन्छ, अब मम्मी आएपछि नै भेटौँला। अनि आजको प्लान चाहिँ अब let's see के हुन्छ कसो हुन्छ, I don't know anything. अनि त्यही नै हो। अनि मैले एउटा कुरा चाहिँ भ्लग नहाल्नुको रिजन चाहिँ म पछि भन्दै नै गर्छु। अब किन भन्दाखेरि मलाई भ्लग हाल्नु मन नलागेको चाहिँ किन भन्दाखेरि अब लाइफमा हुन त हुन्छ खुट्टा तान्ने मान्छेहरू लट्स अफ हुन्छ त, बट म चाहिँ कुनै कुराहरूलाई लुकाएर बसेको थिएँ भन्नाले नि कुनै कुरा लुकाएर बसेको भने कमेन्ट मार्फत नराम्रो नराम्रो कुराहरू आएको थियो। That's way अब तान्नेले तानिरहन्छन् भन्ने सोच आयो, तान्नेले तानिरहन्छन्, आफू त अब दिएर के काम भन्ने जस्तै, त्यही भएर मलाई मतलब लागेन। अनि मैले भ्लग नहाल्नुको रिजन चाहिँ म आफै काममा बिजी नि, प्लस कमेन्ट मार्फत मलाई हल्का प्रेसर नै आएको थियो। प्रेसर भन्नाले नि प्रेसर त केही नै होइन, बट त्यो देखेर चाहिँ हल्का नर्भस फिल भएको थियो भनौँ न। त्यही भएको कारणले चाहिँ मैले भ्लग नबनाएको। अब चाहिँ बनाउने नै छु, सबैजनाले माया अनि साथ सपोर्ट देखाइदिनु नै होला। Let's go for 40K fam. अनि यति भन्दै ल अब फेरि यस्तो त देख्न पाइहाल्नुहुन्छ नि, यहाँ त जडीबुटी, ए जडीबुटीमा फेरि अर्को हुन्छ यहाँ, त्यही नै होला। अब चाहिँ एकैचोटि मम्मी आइसके नै भेटौँला। अनि आजको मौसम चाहिँ यस्तो छ है, सबै किचड मौसम छ आजको चाहिँ। सो त्यही नै होला। अब मम्मीको सेलिब्रेसन गर्नेलाई भेटौँला। अब के हुन्छ, I'm so sorry, mummy अब कति आउनुहुन्छ फोन गर्छु, अनि त्यसपछि मम्मी आएपछि भेटौँला। सो गाइज ल यहाँ चाहिँ मम्मी आउनु भइसकेछ। मम्मी चाहिँ हेर्नु ल, यसको कामै होइन ल। मम्मी आउनुभयो, मम्मी फेरि अब त्यहाँ तलबाट आउनलाई माथि आउनलाई आधी घन्टा एक घन्टा लाग्छ।
ए यो त मिठै रह, खोइ अर्को चाख्छ है।
अर्को नि हो दुई थरी है।
यहाँबाट मम्मी आउन फेरि
कुन हो अर्को? यो एउटा
दादाहरूले दिदीलाई बोलाएर आइदिएछ, छिट्टो आउनु अरे भन्दैछ।
नगर्नु है केही पनि फेरि।
नभन्नु है यस्तो।
हाम्रो मम्मी फेरि तल बस्यो एकछिन, आधी घन्टा बस्छिन् आउँछिन्।
हो र तिन थर र एउटाको चाहिँ यसरी बोका बाक्लो र अनि त्यो अर्को चाहिँ गुलियो र यताको चाहिँ अम्लो र बिचको चाहिँ त्यस्तो बोक्रा र केक पनि चाख्नु
के ए होइन, त्यसैले भाइ किन हाम्रो ममता बहिनीले हो कि होइन। अनि यहाँ चाहिँ ल छोट्टा पारेमा अब यहाँ कुर्सीमा बस्यो भने कुर्सी चाहिँ भाँचिएको, अस्ति नै आगो लाग्छ नि त यहाँ टक्क लाग्यो।
मनोजले लगाइदियो कारण रञ्जनसँग झगडा भयो।
होइन त्यो अन्डाको क्रेट हुन्छ नि, अन्डाको क्रेट कुर्सीमा राखेको छिन्, त्यहाँबाट त हुरुर्ती बाल्टी आगो बाटा साटा सबै हुरुर्ती। के छ उठेर मुख पनि धुनु होइन है, तिमीले देखियो रे।
म त करेन्ट आउँछ। तिमीले देख्यौ?
ल अब मम चाहिँ कति आउने फेरि
ए धुवा हो धुवा हो गर्मीमा
धुवा धुवा
2 बजे राति उठेर सुत्दा मैले मुख धोएर सुतेँ गर्मीले।
म पनि आएँ
अस्ति आइनन् क्या हाम्रो मम्मी। म तलबाट आउने हो यहाँबाट, त्यही पनि आउनु सुरु गर्दैनन् क्यारे अझै।
त्यसमा लगाउँदैन अनि त्यहाँबाट मुख धुन्छु भन्दैन कि त फेरि फाउन्डेसन आउँछु छ्याप्प के भनेर आउँछ। आउनु भएन।
त्यो चाहिँ बोलाउन गएको अरे फेरि अझै आइनिन् खै त हेर भन् त बहिनी अफिस के अरे ऊ जान ढिलो भइसक्यो र जबमा जानलाई। तिम्रो मैले थुक्दैन भत्काउँछ नि कालीबुढीलाई अहिले फेरि। हाम्रो मम्मीको फेरि तल काममा जान्छन्, कामबाट आएपछि फेरि एकछिन त्यहाँ के अरे ऊ हुन्छ, अनि फेरि त्यहाँबाट आएपछि हेरी यहाँ आधी घन्टा एकछिन बस्छिन् अनि खाना खान्छन् अनि बल्ल फेरि काममा जान्छ है। आएन होइन, फुर्र छ है त्यहाँ आउने बित्तिकै
पछि मलाई दिनु
नगर्नु न तपाईँ हो।
डल्ले मेरो त त्यसै आएन लाग्यो।
म त आमा पछि आमा भएर पो खानु
आउनु भएन।
आउँछिन् कि उताबाट घुमेर आउँछिन् कि
अहिले रुइदिन्छु नि।
अनि त्यही बेला चाहिँ म त त्यो गरेर आएको झन् कपडा लगाएर आएको झन् के भयो न त मलाई त।
ऊ आउनु आउनु
ए
यहीँ राख्ने रहनु होला।
त्यस्तै हो, मलाई नभनिकन आएपछि।
मैले भनेको थिएँ भाउजूलाई,
मम्मी हुनुहुन्थ्यो कि त्यतिखेर?
भाउजू भनेको थिएँ म त्यो लिएर आउँछु मम्मीलाई सरप्राइज दिउँ ल भनेर अनि हुन्छ भन्नुभएको थियो।
म त मदर्स डे मनाउन छुट्टी देखानु होला भनेर सोचेँ नि।
ल ममलाई चाहिँ
नगर्नु न अनि यहाँ चाहिन्छ कि नखानु नि त्यसरी। तौलिया ल्याइदिनु न जानु भित्रबाट ढोकामा झुन्डा।
डल्ले तौलिया लिएर त
ए भयो भयो यहाँ सल छ
ल गोरी हुनु भइहाल्यो भने अब त मेकअप गरेर जानु त क्या है।
कालो कालो होला फेरि हाम्रो।
सिधै मुखमा छिर्किदिन्छु।
ल बस्नु अब यहाँ।
टाइट त भयो।
ए कति ढिलो गर्नुभएको त नि यहाँ मेरो नोकरी
म ढिलै आएको छु नि त
डल्ले तैँले कति लाउँछ भनेको कसरी
11 बजी
म आजै ढिलो गर्थेँ नि त बिहान।
कति जान फेर
सधैँ 11 बजी
होइन, आज म ढिलै गर्थेँ।
होइन, पहिला सधैँ 11 बजी।
ल बस्नु त्यहाँ
चमक्कै चम्की आउँदा
चमक्कै
कुर्ची भएको हुन्छ है,
के भाँचिन्छ अरे।
कुर्ची
ए
कुर्सी भाँचेको कुर्सी भयो माथि त।
ल अब यहाँ चाहिँ ल बस्नु कुर्सीमा अब आनन्दले।
आनन्दले बसेर ह्याप्पी मदर्स डे होइन। आमा रोयो लिनु बिचरा भाँचिन।
बाँच्छु ल अडिन्छ।
ल काट्नु।
खै दिने यहाँ मलाई तपाईँलाई
ओए मन्जित
म छोड्छु, आउँछ
आउँदैन के?
यहाँ आइज,
आउन्न के तपाईँले?
कसले काट्नु केक?
आउन्न कि होइन म यसरी माथि गरिदिन्छु सबै त्यो केकमा र मुखमा पर्छ कि।
पर्दैन कि
they they अहिले अर्को किनेर ल्याइदिन्छु तँलाई म बरु।
हुन्छ।
हो।
तपाईँलाई चाहिँ किन चाहियो त्यस्तो चिज?
ल ताली बजा डल्ले। ए मम्मीले गिफ्ट दिन आइज यहाँ।
छिटो
ल त
उनले समातिदिन्छ
ल उता ममा त
कसरी काट्ने, यसरी कि यसरी?
हो त्यसरी।
जसरी काट्दैन नि
एकछिन राख्नु, मनोज आउँछ नि भित्र। ए काट्दा हुन्छ।
भयो अहिले
तपाईँले आज ममलाई किन फोन नगर्नु भयो अरे?
किन नगरेको?
मोबाइल हेरेको।
ममाले छैन।
अनि दाइबाट गर्नु भने होइन त?
अनि नम्बर।
ए
भोलि पछि जागिर खाएर किनै ममाले।
के गर्नु लाग्यो मनोज?
ल काट्नु।
कहाँ जानु?
गिफ्ट लिन गयो
ह्याप्पी मदर्स डे यतै खाने सबै।
होइन कि हावाले हो के?
ह्याप्पी मदर्स डे। अबुई सबै आयो त नि
अब डल्ले
ल
यता। ल
भए
भयो डल्ले, अब त नछेप।
ऊ यताबाट छिटो अनि जान्छ त्यता।
भयो क्या सक्दिनँ।
कान्छाले त ह्याप्पी मदर्स डे नि भनेन यार।
मैले त बिहानै भनेको होइन त।
जाऊ जाऊ
ल पहिला छोरीलाई खुवाइदिनु। ल अब चाहिँ यहाँ पहिला छोरीको पालो अनि अर्को जेठी छोरीको पालो फेरि। केही नै हुन्न माथि माथि। ल
के भयो?
भयो
यसले
तपाईँ खुवाइदेऊ न।
Happy mother's day.
ल जाऊ जेठी छोरी अब।
Happy mother's day mummy.
कस्तो मिठो रहेछ नि केक त भाउजू, कस्तो मिठो रहेछ नि केक त।
अहिले खाने हो कि मटिकामा हालेर?
ल ल ममलाई देऊ ल।
Happy mother's day.
ल ल म जान्छु। ल चुपमा त
हो कस्तो मिठो र
है।
अहिले खाने।
मैले त दिइहालेँ नि फेरि त्यही नै हो।
भएन अरूले
मुख छैन तिम्रो?
त आर्मीले त उनी होइन यार।
मैले आफै खाएँ मम्मी चाट्ने।
मैले पनि
भन न, मुख छैन तिम्रो?
ए ह्याप्पी बर्थडे ए के अरे ह्याप्पी मदर्स डे। ल जा तैँले अब तेरो पालो जा।
ह्याप्पी बर्थडे रे। डल्ले पनि खाउँछस्? डल्ले त दिदी हो फोनमा।
दिदीको पनि, दिदी पनि त दोस्रो हो नि त आमाको होइन र? जानु, मलाई पनि खुवाइदिनु है।
अनि भाउजू त आमा सरी खुवाइदे।
बित्तिकै म
ह्याप्पी मदर्स डे।
खै त के दिस् त गिफ्ट ममलाई?
ममलाई अब म यो गिफ्ट दिने हो।
अनि
नजान्नु के भयो।
मम्मीलाई म यो गीत होइन
ल डल्ले खुवाइदिन्न दिदीलाई।
हुन्न, भयो छोड्दै।
ल अब चाहिँ यहाँ मदर्स डे मनायो नि, बिचरा बहिनीलाई नै ढिलो भइसकेको थियो, बहिनी पनि जबमा जाने
टिको बनाएर तिमी नानीलाई लगाइदिनु।
अनि सो त्यही नै होला।
खाना खान्छ, भोक लाग्यो।
अब मैले अहिले
कालो आउनु हुन्छ।
यो त लुकाएर राख्ने हो
यहाँ रहनुपर्छ, यसले सबै भ्याउँछ अहिले।
भाउजूले होइन, ए दिदीले होइन लुकाएर राख्नु भन्ने है।
त्यो भाउजूलाई हो कि यो नाम चाहिँ मदर्स डेको लागि।
लुकाएर राख्नु, दाइलाई पनि नदिनु अनि।
ल डल्ले त ममलाई भेट्न पाएन आज है, रोइदियो नि त एकखेर। ल ममलाई कतिको सम्झिएस् भन् त?
फोन गर्ने हो, फोन गरेर लगाइदिनु नि।
ममलाई फोन गर्छस्? ल अहिले फोन गरिदिन्छ नि बोल है। ल अब चाहिँ मम्मीले टिका बनाउनु लाउनु भयो, टिका बनाइवरी चाहिँ अनि नानी चाहिँ अब जान्छन्। यहाँ फेरि ह्याप्पी बर्थडे डल प्लेट लिएर त जा।
प्लेट लिएर आउनु, नानीलाई दिन्छ।
यहाँ चाहिँ यो ह्याप्पी बर्थडे लेख्न आएन कि किन हो पेपर टाले चाहिँ।
मैले टाल्नु पठाएको हो कि
ह्याप्पी बर्थडे ए के अरे ह्याप्पी बर्थडे अनि कति खाली मुखमै happy birthday happy birthday happy mother's day सबैजना आमाहरूलाई चाहिँ ह्याप्पी मदर्स डे।
अघिदेखि ह्याप्पी birthday भनिरहेको।
अनि त्यही नै हो।
महँगो केक मिठो रहेछ।
तपाईँले अहिले एकछिन खाने कि अहिले खाने?
अहिले खाने अहिले हाल्छ, अहिले खाने।
अहिले खानु भए लिएर आउनु।
सबै तैँले खाने होस् है।
मैले खाने हो।
मैले खाने, आधी मैले खाने।
मैले सबैलाई भाग लगाएर दिने हो, ताप भाग्ने केक बोकेर भागिदिन्छ।
मिठो रहेछ कि म नखाने, अहिले खान्छु म त। ल कहाँ गएन हाम्रो मम्मी चाहिँ फेरि टिका बनाउने मान्छे फेरि त्यहाँ हाम्रो मम्मीको हल्का ढिलै हुन्छ कि जे कुरा नि,
के भने
हाम्रो मम्मीको जे कुरा नि ढिलै हुन्छ भनेको के। ल टिका बनाउँदै हुनु रहेछ। डल्लेले मम्मीलाई फोन हान्ने रे, मम्मीलाई फोन हानिदिने रे डल्लेको मम्मीलाई। के अरे?
के पैसा काटेर काटेको फोन च्याट्टै काटेको त्यस्तो बिहान।
ए
बुढो ल्याउनु भनेर फेरि भएर आउँछ। के छैन
के खाएर डल्लेले क्यारम बोर्ड खेल्न जान्छ अनि? जान्न सब त, जान्छ जान्नुहोस् भन् त।
के भने डल्ले रे लाउ नानु टिका
के खाएर क्यारम बोर्ड खेल्न जान्छ भनेको कि?
मन्जी दाना लगाइदिनु
लगाइदिनु मान्छेको त बेस्ट हो फेरि के माथि। ल सधैँ आमा छोरीको यसरी नै के भने ह्याप्पी मदर्स डे मनाउन पाऊँ।
नलाउनु।
राम्रो राम्रो सिका के अरे कसरी भन्नु भने चाहिँ होस्, साथै चाहिँ होस्, मनले आँटेको सब कुरा पुरोस्।
त्यहाँ बसेर हाँस्छ यो मम्मीको मन्त्र सुनेर।
मम्मी मलाई भन्न आएन के, म ढोग्ने होइन है,
आमाले को छोरीको खुट्टा ढोग्ने हो त अनि? कहाँ आमाले ढोग्ने कि छोरीले ढोग्ने हो?
होइन ढोग्ने हुन्न क्या,
ए अँ त नि।
पैसा नि कति धेरै छ फेरि मसँग। ल म जागिर खान्छु आएको नि।
पर्दैन क्या।
लाउ त लाउ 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 ल हात ढोक्छु म।
कस्तो केक डल्ले?
मैले ढोरे मेरो हात ढोक्छ पार्लर
केमा जब गर्छौ तिमी? ए पार्लरमा हो, पार्लरमा भने ड्रेसै हुँदो रहेछ नि।
जब लगाइसकेँ नि म।
ल
छोरी कमाउने भइसक्यो अब।
छोरी कमाउने भइसक्यो नि।
मलाई नि आज घर कुरा जब लगाइदिन्छ नि अब।
सधैँ मम्मीलाई यसरी नै हाँसी खुसी राख्नुहोस्। छोरी पाए नि छोरा पाए नि भने जाइ होस्, आटे जाइ होस्, राम्रोसँग
बाबा इन्डिया बाबा।
हुन्छ ए ल ल पर्दैन मलाई ल।
लु पैसा त छैन है, त कमाउनेले है।
सो ल अब
लगाउँछ टिका।
किन हाँसिस, किन हाँसिस?
भाषा क्या।
लगाउनु।
सो ल अब चाहिँ म इन्टरभ्यू गरिदिन्छु नानीलाई, अनि त्यसपछि भेटौँ।
सो गाइज ल अनि हामीले चाहिँ औँसी सौसी मनाएर पनि भनौँ न, औँसी मनाएर पनि खानासाना खाएर पनि बहिनी चाहिँ त्यहाँ काममा जान्थ्यो अनि काममा गइसकिन्। अनि हामी चाहिँ यत्तिकै बसिरहौँ। अनि मनोज र मम्मी चाहिँ अब के अरे भिडियो, टिकटक भिडियो बनाउनुहुन्छ अरे। अब राम्रो राम्रो भएर राम्री राम्री भएर मेरो त्यस्तै भइहाल्यो,
ए टिकटक बनाउनु लाग्यो नि, त्यहाँबाट देखाउनु न है म्याम,
यस्तो भइहाल्यो।
म्याम बाहिर आएर देखाउनुहोस् न हामीलाई।
अनि देखाउन त गीत बजेको सुन्छ। अनि मम्मीहरू चाहिँ टिकटक बनाउन लाग्नुभयो। अनि मेरो औँसी पनि यस्तै भयो, मम्मी बिनाको फर्स्ट औँसी। अनि ह्याप्पी मदर्स डे मम्मी, टाढेबाट भए पनि तपाईँलाई धेरै मिस गरेछु। अनि सो गाइज ल अब यति भन्दै आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्छु। के कस्तो भयो त्यो राम्रो कन्टेन्टहरू पनि हामीले पेल्न पाएको छैनौँ, जहाँसम्म लाग्छ छिटै राम्रो कन्टेन्टहरू लिएर आउँछ। सो गाइज ल आजको भिडियो चाहिँ के कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। सो गाइज यति भन्दै बिदा लिन चाहन्छु। हस् त, नमस्ते, बाई बाई, जय नेपाल।